त्यहाँ कमरेड माओले भन्नुभएको पनि थियो, हुन त यो दुनियाँ तिम्रो पनि हो, हाम्रो पनि हो, तर अन्तत युवाहरूकै हो। प्रौढ र बुढाहरू भनेका अस्ताउँदा सूर्य हुन्, तर युवाहरू भनेका उदाउँदा सूर्य हुन् भनेर भन्नुभएको थियो। किनकि युवाहरू भनेका यस्तो पङ्क्ति हो जसले मुलुकको भाग्य र भविष्य निर्माण गर्नको निम्ति, जसले मुलुकको समग्र समस्या थेग्नको निम्ति एउटा खम्बाको भूमिका, एउटा पहरेदारको भूमिका, एउटा सशक्त सेनाको भूमिका निर्वाह गर्ने त्यो आँट र साहस राख्नुपर्छ। र एउटा यहाँ बहसहरू पनि चल्छन्, युवा भनिसकेपछि हो उमेरले त ऊ स्वभावैले ऊ युवा त होला, तर पनि कतिपय उसको सैद्धान्तिक वैचारिक पक्ष, उसको काम गराइको पक्ष, त्यसै गरी उसको भूमिकाका कुराहरू धेरै महत्त्वपूर्ण हुन्छन्। उसको सोच पनि युवा हुनु पर्यो, उसको चिन्तन युवा हुनु पर्यो। र युवा भइसकेपछि युवाले एउटा नयाँ इतिहास निर्माण गर्ने, नयाँ दुनियाँलाई बदल्ने त्यो आँट र साहस युवाहरूले गर्नु जरुरी हुन्छ, त्यो युवाहरूले गर्नुपर्छ। र त्यसो हुँदाखेरि युवा, त्यसमा पनि अहिलेको युवा शक्तिको भूमिका त्यो सबैभन्दा महत्त्वपूर्ण भूमिका छ। आज झन्डै युवा शक्तिहरू झन्डै 1 करोडको हाराहारीमा ती युवा विद्यार्थीहरू आज विदेशिन बाध्य छन्। आज विभिन्न मुलुकहरूमा ती युवा नौजवानहरू, युवा युवतीहरू कामका खोजीमा आज स्वदेशमै रोजगारी नपाएर उनीहरू विदेशमा विभिन्न देशहरूमा आज उनीहरू छन्। र त्यसले गर्दा ती विदेशमा भएका युवा नौजवानहरूलाई पनि स्वदेशमै कसरी रोजगारीको व्यवस्था सिर्जना गर्न सकिन्छ र त्यसै गरी स्वदेशमा बेरोजगार रहेका युवा युवतीहरूलाई कसरी यहाँ रोजगारीको व्यवस्था सिर्जना गर्न सकिन्छ भन्ने यो एउटा गहन र गम्भीर प्रश्न बनेर आएको छ। र त्यसो हुँदा तपाईँ हामीले युवा पङ्क्तिले त्यो आँट र साहस र त्यो भूमिका निर्वाह गर्न जरुरी छ। र आज राष्ट्रियताको विषय त्यत्तिकै गम्भीर र जटिल बनिराखेको छ। आज जनजीविका जनतन्त्रको विषय त्यत्तिकै गम्भीर र जटिल बनिराखेको छ। आज एमसीसी जस्तो राष्ट्रघाती सम्झौता भयो र त्यो सम्झौताको विरुद्धमा हामीले सङ्घर्ष गर्दै अगाडि बढ्यौँ र त्यो इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग हो भनेर हामीले निरन्तर भन्दै आयौँ र हामीले सङ्घर्ष गर्दै आयौँ। 50 करोड अमेरिकी डलरमा यो मुलुकलाई बन्धक बनाइँदैछ, यो मुलुकलाई लिबिया, सिरिया र अफगानिस्तान बनाइँदैछ भनेर हामीले त्यति बेलादेखि भन्दै आयौँ। तर अहिले पछिल्लो स्थितिमा आइसके पछाडि स्टेट पार्टनरसिप प्रोग्रामको नाममा आज एसपिपी भन्ने एउटा सम्झौताको चर्चा परिचर्चा आइराखेको छ। अब युवाहरूले आफूलाई कसरी त्यहाँ उभ्याउने, युवाहरूले कुन कित्तामा उभ्याउने, अब त्यहाँ गम्भीर प्रश्न आइसकेको छ। जब एमसिसीमा यी राजनीतिक पार्टीका नेताहरूलाई त उनले अमेरिकाले आफ्नो ढङ्गले आफ्नो कब्जामा राख्यो, राष्ट्रघाती एमसिसी सम्झौता पारित गराउन ऊ सफल भयो र अब नेपाली सेना कब्जा गर्नको निम्ति एसपिपी स्टेट पार्टनरसिप प्रोग्रामको निम्ति आज फेरि अर्को सम्झौताको यहाँ बहसहरू चलिराखेको छ। यही असार 28 गते प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिका भ्रमण जाने र त्यहाँ सम्झौतामा हस्ताक्षर गराउने त्यो खालको चलखेलहरू चलिराखेको छ। जुन कुरो अस्ति त एउटा वक्तव्य आएको थियो, सेनाले एउटा वक्तव्य जारी गरेको थियो, त्यहाँ ढाँट्ने जनतालाई एउटा गुमराहमा पार्ने त्यहाँ एउटा वक्तव्य जारी गरेको थियो। त्यहाँ एसपिपीमा त्यहाँ के भनिएको थियो भने स्टेट पार्टनरसिप प्रोग्राम सबैतिर त्यो छ, तर नेपाली सेनाको वक्तव्यमा स्ट्राटेजिक पार्टनरसिप प्रोग्राम भनेर त्यहाँ लेखिएको थियो। त्यो भनेको नेपालीमा रणनीतिक साझेदार कार्यक्रम हुन्छ, तर यहाँ राज्य साझेदारी कार्यक्रम भनेर त्यो आइराखेको स्थिति छ। त्यसले गर्दाखेरि तुरुन्तै नेपाली सेनाको हिजो आएको वक्तव्यमा त्यहाँ चाहिँ तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्री हुँदाखेरि सन् 2015 र त्यसै गरी सन् 2017मा त्यहाँ चाहिँ नेपाली सेनाको तर्फबाट उसलाई त्यहाँ निवेदन हालेको कुरो त्यहाँ प्रश्न आइसकेको छ। र त्यसो हुँदा त्यति बेला प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री थिए र यसले गर्दाखेरि आज चाहे सत्ता पक्ष चाहे प्रतिपक्ष सबैको वास्तविक चरित्र आज उदाङ्गो भएको छ।